कृषि मन्त्रालयका अनुसार सरकारले गत वर्षको बजेट मार्फत कृषि उत्पादनमा आत्मनिर्भर हुने भन्दै सो आर्थिक वर्षदेखि गहुँ र तरकारीमा आत्मनिर्भर हुने घोषणा गरेको थियो। तर सो आर्थिक वर्षदेखि नेपाल गहुँमा आत्मनिर्भर भएको बताइए पनि तरकारीमा आत्मनिर्भर हुन सकेन। माटो परीक्षण गरी उर्वरा शक्ति र सो माटोमा खेती गर्न उपयुक्त बालीको विवरण सहितको माटो परीक्षण कार्ड कृषकलाई उपलब्ध गराउने बजेटको अर्को कार्यक्रम थियो। तर अहिलेसम्म माटो परीक्षण कार्ड वितरण हुन सकेको छैन। बिउ परीक्षण, बाली संरक्षण र खाद्य प्रविधि तथा गुण नियन्त्रण सम्बन्धी 15 मोबाइल प्रयोगशालाबाट निशुल्क सेवा उपलब्ध गराउने बजेटको कार्यक्रम थियो। तर सो आर्थिक वर्षमा जम्मा एक खाद्य परीक्षण मोबाइल भ्यान र दुई माटो परीक्षण भ्यान मार्फत प्रयोगशाला सेवा उपलब्ध गराइएको छ। कृषि कर्जा सरल र सुलभ बनाउने, कृषि बाली धितो राखी ऋण लिन सकिने व्यवस्था मिलाइने बजेट कार्यक्रम थियो। तर यो काम पनि लक्ष्य अनुसार भएको छैन। मुख्य बाली धान, गहुँ, मकै र उखुको न्यूनतम समर्थन मूल्य बाली लगाउनु पहिला नै तोकिने बजेट कार्यक्रम थियो। धान र उखुको समर्थन मूल्य तोकिएको भए पनि अन्यको समर्थन मूल्य तोक्ने काम हुन नसकेको मन्त्रालयले जनाएको छ। सरकारले गत आर्थिक वर्षको बजेट मार्फत बाँके, बर्दिया, दाङ लगायतका जिल्लामा कपास र पाँचथर, तेह्रथुम, गुल्मी लगायतका जिल्लामा रेशम खेती विकास तथा प्रशोधनका लागि विस्तृत गुरुयोजना तयार गर्ने भनिएकोमा त्यस्तो गुरुयोजना भने तयार भएको छ। रासायनिक र प्राङ्गारिक मल कारखाना स्थापना गर्ने बजेटको अर्को कार्यक्रम थियो। रासायनिक मलको सम्भाव्यता अध्ययन भएको र प्राङ्गारिक मलको 6 कारखाना स्थापना भएको छ। सरकारले 150 ब्लकमा कृषि यन्त्र, उपकरण र औजार खरिदमा 50% पुँजीगत अनुदान र कृषि उपज संकलन, हाट बजार केन्द्र, प्रशोधन केन्द्र, गोदाम घर र तालिम केन्द्र निर्माणमा 85% अनुदान दिने बजेट कार्यक्रम बनाएको थियो। यसमा 122 ब्लकमा कृषि यन्त्र, उपकरण र औजार खरिदमा 50% अनुदान दिएको छ। 138 ब्लकमा पोर्ट हार्भेस्ट सेन्टर स्थापनाको लागि 85% अनुदान दिएको छ। परियोजनाको कार्यान्वयनबाट कुल गृहस्थ उत्पादनमा 30 अर्ब रुपियाँ थप हुने भनिएको छ। तर अहिलेसम्म योगदानको तथ्याङ्क लिई विश्लेषण भने गरिएको छैन। कृषि तथा पशुपन्छी बिमाको प्रिमियममा 75% अनुदान दिने भनेको छ। सरकारले 17 बिमा कम्पनीलाई 3 करोड 10 लाख 70 हजार मात्र बिमा प्रिमियम अनुदान दिएको छ। यस्तै बजेटमा समावेश भएको किसानहरूका लागि सामाजिक सुरक्षा कोष स्थापनाको सम्भाव्यता अध्ययन गरिने कार्यक्रमको सम्भाव्यता नै अध्ययन भएको छैन।